ल सबैजनालाई स्वागत छ बीएम फ्यामिली भाइब्समा। सबैलाई नमस्ते है। हिजो नमस्ते भन्नु बिर्सिहालेछु क्या खानेको सुरुमा क्या। आज चाहिँ मैले आइया अप्ठ्यारो भएछ। आज चाहिँ मैले नींग्रोको अचार मस्तसँगले लिएर आएको छु है। यहाँ हेर्नु ल, नींग्रोको अचार अनि यो कराईको भरे के बेर होइन, यसैमा हालेर मोलेर खान्छु कि भनेर क्या मस्तसँगले बनाएको छु ल मैले यो चाहिँ नींग्रोको अचार है हालेर भाङको छोप हालेर बनाएको यो चाहिँ ल। अनि डल्ले खोर्सानी, यो चाहिँ चिप्ले भेन्डी गेडागुडीको तरकारी है। ल खाइ ल, खाइसकेपछि खायो ल भन्ने बानी छ। आज चाहिँ जहाँ पनि आलु छ है, आलु यहाँ पनि आलु, त्यहाँ पनि आलु, सबैमा आलु छ ल। ल लिए ल। सोलिड भएछ। यो चाहिँ यता पल्लो घरको छिमेकीले दिनुभएको है, दामी रहेछ पिरो। अघि नै खानु पऱ्यो माम भनेको थिएँ कि बिग बस हेर्दा हेर्दै उयो भएछ। म बिग बस पुरा हेर्छु नि त, ओटिटी अहिले आएको छ नि बिग बस क्या। को कोले हेर्नुहुन्छ बिग बस? म चाहिँ पुरा हेर्छु क्या। दामी भएछ। यसमा चिप्ले भेन्डी है, बोडी अनि चना मटर मिक्स माक्स क्या झोल क्या। आलु पनि छ क्या। कस्तो पिरो रहेछ हौ खोर्सानी, हेर्दाखेरि चिचिला देख्ने है। ए सुँगुर मासु हो यो चाहिँ, भन्नु बिर्सेछ। दामी अचार त सोलिड भएछ। वाउ।
कस्तो मजाले सुक्खा पाराले फ्राई गरेको रहेछ। कति मिठो होइन रहेछ हौ। अचार पनि म त हेर्नु माम जस्तै खान्छु है। पसिना आयो क्या तातो मामला। हड्डी हड्डीमा पसेछ हौ मसला, मिठो भएको। वाउ, हेर्नु पुरै बिस्टार। वाउ, म यति माम चाहिँ कराईमा हालेर खानु पऱ्यो। चिची चाहिँ खाइसक्दिनँ ल त्यति धेरै, कराईमा हालेर खान्छु ल। यति छ कि मासु, एउटा के केमा खानुहुन्छ एकछिन। यत्रो चिची त खाइसक्दिनँ क्या म, बोसो चाहिँ खान्छु म। यहाँ बोसोहरू छ कि यसरी हाल्नु पऱ्यो क्या। यो अर्को बोसो यति चाहिँ खान सक्दिनँ ल, यतिमा चाहिँ खाएँ ल। माम चाहिँ हाल्दिनँ होला, अर्को धेरै हालेको थिएँ कि फेरि कति धेरै हुन्छ है। अलिकति माम पनि थपेँ ल मैले, थोरै बोसोहरू छ नि त, बोसोहरूसँग खानु पऱ्यो भने क्या। ल खाएँ ल। माम चाहिँ झ्याम झ्याम कस्तो मिठो भएछ क्या सबै थोक। यो बोसो चाहिँ यसरी झ्याप्पै खाइदिइहालौँ है त।
वाउ, कम्ती खाने अचार त हेर्नु। बोसो कप्लक्क आयो। गर्मी भएर पसिना तातो माम्ला, कराई पनि तातो छ नि त मेरो। आम्बो कस्तो मजा आयो। चिची खान्छु है एउटा, यो र यो खानु पर्यो। बोसो चाहिँ भयो अब, कति खायो कि एउटा मात्रै छ बोसो अब। तर मजा आयो। सकिँदै गएपछि छरिन्छ नि त मेरो त फेरि मोमोहरू। मस्त मजा आयो, टिक्लै खायो, मिठो भयो है। पहिला यसमा खाएँ, त्यसमा यसमा खाएँ है। ल कस्तो दामी भयो खोर्सानी। 5वटा हो कि कतिमा दिएकोमा यो बाँकी रह्यो, यो एउटा अब भरेलाई यति अचार बाँकी रह्यो। कस्तो मिठो अचार त चुवाक भएछ आज है। अब गफ नलडाउँ ल, आज मेरो प्रोग्राम पनि छ क्या।
प्रोग्राममा अब, तर अहिले त होइन, चल्दिने काम छ। ल भन्दै हजुरहरूको लागि के कस्तो छ, सन्चो छ बिसन्चो छ, कति ठाउँमा पानी परेको छैन अरे है। हाम्रो उतातिर तराईतिर त झन् पानी नपरेर कस्तो छ अरे पापाले भन्नुभएको है। जस कति दिन 8-10 दिनमा हिजो हो कि अस्तिको दिन चाहिँ सिमसिम सिमसिम पानी पऱ्यो अरे, पानी नै परेन, पानी नै परेको छैन। यस्तो डरलाग्दो गर्मी छ अरे कि, यस्तो डरलाग्दो गर्मी छ अरे। हुन त अब यहीँ त गर्मी छ, तर एटलिस्ट यहाँ त पानी अब बिहान पनि पऱ्यो, बेलुका साँझ पर्ने बित्तिकै रातभरि पानी पर्छ नि त, अनि शीतलै हुन्छ, त्यस्तो साह्रो हुँदैन। अब दिउँसो त हल्का घाम त अब जहाँ पनि लागि नै हाल्छ, अब बाहिर निक्ल्यो भने त एकदम हपहपी नै छ, गर्मी नै, तर घरभित्र छैन। जस अब पानी है कस्तो हाम्रो उतातिर क्या कस्तो नपरे होला क्या, हाम्रो तराईतिर पानी नै पर्दैन, मधेस तराईतिर त झन् पानी पर्नुपर्ने है, गर्मी छ अरे भन्नुहुँदै थियो। हजुरहरूकोतिर के कस्तो छ भन्नुहोला है। ल भन्दै आजको मेरो यो खुवाइ के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। टन्न खाएँ, मस्त खाएँ है। हजुरहरूसँग गफ त गरिनँ आज मैले मजाले, किनभने खानुमा व्यस्त भएँ। मैले क्या अघि पनि भने म बिग बसको पुरा फ्यान हो के, पुरा मनपर्छ, म हेर्छु नि त बिग बस OTT 3 अहिले आएको छ नि त नयाँ, अब थाहा होला हेर्नेलाई। ल बाई बाई भन्छु ल, थाउजन्ड ल उडी उडी चुप्पा सेक्सी किस पनि हजुरहरूलाई पनि। म क्या तपाईँहरूले कति गुनासो गर्नुभएको छ, कमेन्ट पढ्दैन कमेन्ट पढ्दैन भनेर, कमेन्ट पढ्छु ल म भोलितिर चाहिँ कमेन्टहरू, तपाईँहरूको कमेन्ट सब दामी चक्कास तरिकाले पढ्छु है त म भोलि ल। आज पढ्नेवाला थिएँ कि आज अलिकति टाइम लिनुपर्छ नि त त्यो कमेन्ट पनि अब सर्चहरू गर्नुलाई, त्यो हेर्नुलाई, अब कुन कुन कमेन्टहरू सेलेक्ट गर्ने, एउटै छ भने चाहिँ स्किप हानिदिन्छु, एउटै टाइपको छ भने चाहिँ, नत्र छ भने सिमिलर छ भने चाहिँ भन्नु खोजेको, नत्र त्यस्तै कमेन्टहरू चाहिँ म जस हप्ता दिन अगाडिदेखिको कमेन्टहरू कलेक्ट गरेर अनि भोलि पढ्छु है त। ल बाई बाई। उठाएँ अब ज्यामजुम